घरायसी काम कसले गर्छ?
हामी घरायसी कामकाज चाहिँ हामी सबैजना मिलेर गर्छौँ।
छोरीकै काम हो घरायसी काम गर्ने त होइन।
मेरो श्रीमती र म
मिलेरै गर्छौँ।
धेरै जस्तो मेरो श्रीमानले हो।
डेडीले पनि सघाउनुहुन्छ।
प्राय मै गर्छु।
लेडिजले गर्छौँ।
धेरै काम उनीहरूकै रेस्पोन्सिबल देखिन्छ।
महिलाकै जिम्मेवारी पर्या हुन्छ तर श्रीमानले गर्नुहुन्छ।
नारी दिवस भनेको के हो?
नारीहरूलाई कसरी हुन्छ रेस्पेक्ट दिने।
महिलाहरू पनि पुरुष सरह नै हुनुपर्दछ या
सम्झनामा मनाएको होला।
नारीहरूलाई सम्मान गरिने,
हक दिलाउने,
चेतना आएको दिन हो।
आफ्नो हक अधिकार
को विषयमा कुरा गर्नुको कारणले नारी दिवस भनिन्छ।
नारी दिवस किन मनाउन थालियो होला?
फिमेललाई चाहिँ अलिकति डाउन नै गरेर राखिरहेको छ नि त नेपालमा।
आफू सुरक्षित हुने वातावरण,
पुरुषहरू सरह नै
हक अधिकार चाहिन्छ है।
अलिकति उनीहरूलाई पनि मोटिभेट होस् भनेर
अगाडि ल्याउनको लागि एउटा उत्प्रेरण जगाउने उद्देश्यले
सम्मान गर्नलाई हो।
नेपालमा जुन महिला पुरुष बराबर भन्ने नारा लगाइरहन्छ, यो कति लागू भयो जस्तो लाग्छ तपाईँलाई?
छैन।
वास्तविक रूपमा चाहिँ
40% जतिको हिसाबमा चाहिँ लागू भएको छ।
पहिलाभन्दा त धेरै व्यवहारिक छ।
करिब करिब बराबरी जस्तै छ।
महिलालाई चाहिँ अलिक बढी नै प्राथमिकता छ।
एउटा सचेत मान्छेले आफ्नो घरबाट महिलालाई कसरी अगाडि ल्याउन सकिन्छ, कस्तो सोच छ भन्नेमा डिपेन्ड गर्छ।
जुन मुख्य मुख्य निर्णयहरू हुन्छ नि, त्यो चाहिँ कसले लिने गर्नुहुन्छ?
मैले नै लिन्छु। दुईजनाकै सहमतिमा हुन्छ, त्यो पनि मैले नै गर्छु।
डिसिजन लिने चाहिँ
बाबा र दाइले।
डिसिजन पुरुषको भए पनि
बहुमतले जे भन्छ त्यही गर्ने।
नारी या पुरुष सबैजना बसेर
आफूले सक्नेमा आफैले गर्ने,
सल्लाह गर्छौँ अनि उहाँले नै श्रीमानले लिनुहुन्छ।
मलाई नसोधी मेरो श्रीमानले केही गर्नै सक्नुहुन्न कि।
नारीले जे भन्यो त्यही फाइनल डिसिजन हुन्छ।
नेपालमा नारीलाई अलि माथि उकास्नको लागि के कस्ता कदमहरू चालिएको छ?
महिलाहरूलाई हरेक ठाउँ दिइराखेको छ।
नारी नै एउटा राष्ट्रपति हुनुहुन्छ।
कोटा छुट्याएकै छ।
कानुन चाहिँ बनाएको छ।
धारा 38 मा महिलाको हक भनेर व्यवस्था गरिएको छ।